मिडिया कुराकानीमा तपाईहरुलाई स्वागत छ। हामी मिडिया कुराकानीमा सूचना तथा सञ्चार प्रविधि, मिडिया, पत्रकारिता आदिबारे विमर्श गर्छौँ। यो भिडियोमा हामी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताका बारेमा कुरा गर्छौँ। छोटकरीमा एआई भनिने आर्टिफिसियल इन्टेलिजेन्सलाई नेपालीमा कृत्रिम बौद्धिकता भन्ने गरिएको छ। यो भिडियोमा हामी तपाईलाई एआई भनेको के हो छोटकरीमा बताउँदैछौँ। एआईलाई मेसिन इन्टेलिजेन्स पनि भनिन्छ, अर्थात् एआई प्राकृतिक बौद्धिकता जस्तै मेसिनहरूले प्रदर्शन गर्ने बौद्धिकता हो। मानव वा अन्य प्राणीले प्रदर्शन गर्ने बुद्धि भनेको समस्यालाई चिन्नु र त्यसको समाधान गर्नु हो। कसैले केही कुरा सोध्यो भने त्यसको उचित जवाफ फर्काउनु, कसैको दुःख सुनेर पिर मान्नु र जोक सुनेर हाँस्नु, गाली सुन्दा रिसाउनु, प्रशंसाले खुसी हुनु आदि मानवीय बौद्धिकताका केही उदाहरण हुन्। नचिनेको मानिस घरभित्र छिर्दा रिसाएर भुक्नु र घरकै मान्छे छिर्दा रमाएर पुच्छर हल्लाउनु कुकुरले प्रदर्शन गर्ने बौद्धिकता हो। यी प्राकृतिक बौद्धिकताका उदाहरण हुन्। मेसिनलाई पनि यस्तै कुरा गर्न सक्ने बनाउन चाहिने प्रविधि नै कृत्रिम बौद्धिकता हो। कृत्रिम बौद्धिकताको उपयोगले मेसिनले पनि समस्यालाई चिनेर त्यसको समाधान गर्न सक्षम हुन्छ। त्यसैले हामीले दिएको आदेश अनुसार अथवा प्रम्प्ट अनुसार उसले करिब करिब मिल्दो नतिजा दिन्छ। यस्ता मेसिनले ठुलो परिमाणको डेटा अर्थात् बिग डेटा र बौद्धिक अल्गोरिदमको प्रयोगबाट कृत्रिम बौद्धिकता हासिल गर्छन्। बढीभन्दा बढी डेटाको उपयोग गर्ने प्रक्रिया नै अल्गोरिदम हो। त्यसैले एआई डिभाइस वा सफ्टवेयरले समस्या समाधानको चरणबद्ध प्रक्रियामा अल्गोरिदमको ठुलो महत्त्व छ। कम्प्युटरका एप्लिकेसनहरूमा पनि केही अल्गोरिदमको प्रयोग गरिएका हुन्छन्। एटिएम मसिनमा कार्ड छिराएर पैसा निकाल्नु पनि एआईकै सानो नमुना हो। मोबाइल क्यामेराले अनुहार पहिचान गर्नु, हाम्रो बोलीको नक्कल गर्नु, कम्प्युटरले व्याकरणको जाँच गर्नु, गुगलमा कुनै कुरा खोज्दा उचित नतिजा आउनु पनि एआईकै उदाहरण हुन्। तपाईँ कम्प्युटरसँग चेस खेल्नुहुन्छ, त्यो पनि एउटा एआईकै then हो। मेसिनहरूले हामीभन्दा छिटो काम गर्न सक्छ। मेसिनले हामी झैँ गल्ती गर्ने सम्भावना कम हुन्छ। हामीलाई एउटै काम गरिरहन पट्यार लाग्छ, तर मेसिनले जस्तो अवस्थामा पनि सहजै काम गर्न सक्छ। मानिसले झैँ मेसिनले ठग्दैन, न यिनीहरू भावनामै बग्छ। यी भए कृत्रिम बौद्धिकताका केही फाइदाहरू। हामी आउँदा भिडियोहरूमा एआईको विकास कसरी भयो, यसका फाइदा र बेफाइदा के छन्, के कस्ता एआई टुलहरू उपलब्ध छन् र एआईले कसरी समाजलाई प्रभावित पार्न सक्छ लगायतका विषयमा यस्तै भिडियोहरू लिएर आउनेछौँ। नमस्कार।